उत्तम सर, अहिले पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले एमालेको झन्डा जलाउने अनि त्यसपछि पूर्व राजाको मूर्ति तोडफोड गर्ने अनि त्यसको प्रतिकारमा नेकपा एमालेका समर्थकहरूले राँके जुलुसदेखि लिएर विभिन्न विरोधका कार्यक्रमहरू गर्ने अनि कार्यालय पनि तोडफोड गर्ने, यसले त चुनाव नहुने माहौल बनाउँदैछ कि क्या हो?
अब अहिले हाम्रो देशमा कस्तो देखियो भने नि, यसो यो त हाम्रो देश चाहिँ प्रयोगशाला जस्तो हुने रहेछ कि जस्तो लाग्न थाल्यो मलाई त। अब त प्रयोगशाला भनेको यस्तै हो, हरेक नयाँ पार्टीहरूले चाहिँ एउटा प्रयोग गर्ने, पुराना पार्टीहरूलाई कसरी विस्थापित गर्न सकिन्छ भनेर उहाँहरूको चाहिँ जनता माझ गएर आफ्नो घोषणापत्र राखेर जनतालाई कन्भिन्स गर्ने, हिजोका ठुला पार्टीहरूले पुराना पार्टीहरूले गलत गरे भनेर प्रचार गर्नुको सट्टा आफ्ना किसिमका अलिकति यस्तै अराजक गतिविधि, उत्तेजक गतिविधि गरेर समाज बिथोल्ने काम चाहिँ अहिले नयाँ दलहरूले गरेको पाइन्छ।
कस्तो प्रयोगशाला?
विशेष गरी यो अर्काको झन्डा चाहिँ जलाउने, मूर्तिलाई अब राजाको मूर्ति तोडफोड गर्नु भनेको यो चाहिँ एकदम नराम्रो कुरो हो। यो देशलाई प्रगतिशील बाटोमा भन्दा पनि एकदम अधोगतिको बाटोमा लाने यी पाइलाहरू हुन्, यी कदमहरू हुन्। यस्ता कदमको, यस्ता पाइलाको, यस्ता नराम्रा समाज विरोधी यस्ता कार्यको हामी सबैले विरोध गर्नुपर्छ। अब चुनाव हुने वातावरण लगभग लगभग राम्ररी बन्दैछ, सरकार पनि एकदम आफ्नो मिसनमा अगाडि बढ्दैछ, सबै दलहरू पनि चुनाव प्रचारमा सक्रिय रहेका बेलामा यस्तो हुनसक्छ कि नयाँ दलहरूले आफ्नो अपेक्षाकृत मत नपाउने शङ्का भयो भने चुनाव बिथोल्नलाई उनीहरू विभिन्न किसिमका षड्यन्त्र गर्छन् होला। अब पहिले सत्तामा रहेका दलहरू नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा जस्ता दलहरूले उनीहरूको यो नेगेटिभ एटिच्युडलाई, नेगेटिभ धारणालाई तोड्दै अगाडि बढ्नुपर्छ। भूमिजी,
अब परिस्थिति कस्तो देखिरहनु भएको छ विभिन्न ठाउँमा? अब कतिपय ठाउँमा हेर्ने हो भनेदेखि एउटा राजनीतिक दलले कार्यक्रम आयोजना गरिरहेको छ प्रशासनबाट अनुमति लिएर, अनि त्यही ठाउँमा गएर अर्को राजनीतिक दलका कार्यकर्ताले उच्छृङ्खल गतिविधि गर्ने यी खालका घटना र गतिविधि पनि अहिले बढ्न थालेका छन्। यसले गर्दा यो चुनाव प्रचारको अवधि जुन छ, यो अवधिसम्ममा त निकै ठाउँमा मुठभेड हुन सक्ने अवस्था र परिस्थिति तपाईँ कतिको आकलन गरिरहनु भएको छ?
यो परिस्थिति अलिक अप्ठ्यारो अप्ठ्यारै मोडतिर जान्छ जस्तो लाग्दैछ। अति गौरीगञ्जको नेकपा एमालेको र्याली रहेछ, मोटरसाइकल र्याली, साइकल र्याली, त्यहाँकै सिटीहरू पनि सहभागी भएको ठाउँमा राप्रपा रासोपाका साथीहरू इरिटेट गर्ने हिसाबले, प्रोभोक गर्ने हिसाबले होइन त्यहाँबाट चाहिँ गुज्रिनु भयो। त्यो राम्रो होइन, त्यो राम्रो लक्षण होइन। उहाँहरूले संयमित भएर जनतासँग जानुपर्छ, संयमित भएर भोट माग्नुपर्छ, आफ्नो घोषणापत्र राख्नुपर्छ र नेगेटिभ प्रचार प्रसार गर्नु हुँदैन। यो हाम्रोमा चाहिँ कस्तो भयो भने म 17 सालदेखिको 8 सालदेखिको इतिहासलाई सर्र हेर्ने हो भने हिजो राजाले प्रयोगशाला बनाउन खोजे, सरकारले अपदस्थ गरे, त्यसपछि बल्ल बल्ल हामीले 46 सालको एउटा आन्दोलन सफल पारेर संविधान 47 सालको संविधान ल्याएको थियो देशले। फेरि विदेशीहरूको भू राजनीतिक चलखेलका कारण यो फेरि अस्थिरतातिर गयो, माओवादी द्वन्द्व आयो, फेरि संविधान बनेर अलिक संविधान सभाले बनाएको संविधानलाई पनि राम्ररी कार्यान्वयन हुन दिइरहेको छैन। यो देशलाई यो अब विदेशी तत्त्वहरू पनि छन्, देशी तत्त्वहरू पनि छन्, विशेष गरी पश्चिमा शक्तिहरू, इन्डो युरोपियन शक्ति भनौँ त्यसलाई चाहिँ, विशेष गरी हाम्रो उत्तर दक्षिणका छिमेकीहरू पनि, युरोपियन कन्ट्रिजहरू पनि, विशेष गरी पश्चिमा शक्ति भनिन्छ। यी शक्तिहरू यो देशलाई चाहिँ अलिकति अस्थिरतातिर लान खोज्ने रहेछन्। त्यसमा हामी कहिलेकाहीँ उनीहरूको त्यो विभिन्न किसिमका उनीहरूको सहयोग लिएर विभिन्न किसिमका प्राविधिक सम्बन्ध स्थापित गरेर हामी तिनीहरूलाई मलजल पुर्याइरहेका छौँ कि जस्तो लाग्छ भूमिजी मलाई त।
अब यो अब अन्तिममा अब यस्तो परिस्थिति र अवस्थामा जनता चाहिँ स्वयं कसरी संयमित हुने र चुनावी वातावरण सहज बनाउने, यसमा जनताको पनि नागरिकको पनि उत्तिकै दायित्व र भूमिका हुन्छ होला।
जनता त हाम्रो देशका जनता त अत्यन्त संयमित छन् हौ। म त यसो हेर्छु 46 सालको जनकारी आन्दोलन, त्यतिखेरको त्यत्रो ठुलो जनआन्दोलन पनि यसो हेरियो। सुरुमा के अरे 46 साल चैत्र 24 गतेदेखि 27 गतेसम्म हेर्दाखेरि राजाका विरुद्धमा, वीरेन्द्रका विरुद्धमा, रानी ऐश्वर्याका विरुद्धमा अत्यन्त अराजक नाराहरू लागेका थिए। तर राजाले बहुदल घोषणा गरिदिने बित्तिकै फेरि राजाप्रति एउटा सम्मान जागेर आएको थियो। पछि संविधान घोषणा हुने बेलामा पनि राजाले 2047को संविधान घोषणा हुने बेलामा पनि दरबारले अलिक चलखेल गर्न खोज्दाखेरि नेपाली जनताले विरोध गरेका थिए। संविधान आइसकेपछि फेरि नेपाली जनताले राज संस्थाप्रति सम्मानै व्यक्त गरेका हुन् होइन।
गरेका हुन्। त्यसो हुँदाखेरि नेपाली जनता चाहिँ माओवादी जनयुद्धमा पनि केही सकारात्मक पक्ष हुन्छ भनेर जनताले समर्थनै गरे, तराई आन्दोलनलाई पनि जनताले समर्थनै गरे। त्यसो हुँदा फेरि संविधान आइसकेपछि त्यस ट्र्याकमा आएपछि नेपाली जनता फेरि आफ्नो गरी खाने बाटोतिर लागेको हुँदाखेरि नेपाली जनताहरू सचेत छन्, संयमित छन् र यस्ता किसिमका नराम्रा गतिविधिहरू चिरेर अगाडि बढ्छन् भन्ने मेरो विश्वास छ होइन।
हजुर।
त्यसो गरेको हुँदाखेरि अब सरकारले पनि सबभन्दा पहिला सरकारले शान्ति सुरक्षा दिनु पर्यो, चुनावी माहौल कायम गर्नु पर्यो। हेर्नुहोस् त बङ्गलादेश जस्तो एकदम अराजक देशमा पनि मोहम्मद युनुसको सरकारले चुनाव गराएर नयाँ प्रधानमन्त्रीलाई ह्यान्डओभर गरेर ऊ रिटायर भयो। Nobel prize winner Mohammad Yunus. त्यस्ता विद्वान व्यक्तिले त्यहाँ त्यसो गरे भने हाम्रो पनि यहाँको सरकार, यहाँको प्रधानमन्त्री अहिले विद्वान हुनुहुन्छ, सर्वोच्च अदालतको पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ। उहाँले आफ्नो टिम क्याबिनेटलाई सक्रिय बनाएर प्रहरी प्रशासन सुरक्षा निकायलाई सक्रिय बनाएर नेपाली जनताको मन जितेर अगाडि बढ्नुपर्छ।